यो उच्च क्लासको विद्यार्थीले कसरी बुझ्लान् भनेर धेरै उदाहरणको साथमा श्री प्राणनाथजीले धेरै उदाहरणको साथमा वाणी प्रस्तुत गर्नुभएको छ। किनभने सुन्दर साथको दिलमा परमधामको भाव बसाउनु छ, परमधामको महिमा बसाउनु छ, साधारण रूपले बस्दैन हो। अब त्यहाँ खोज सुहागनी नथके पार्नु छ। खोजी गर्ने सुहागनी भनेको सिन्दुर नपुछिनेलाई सुहागनी भनिन्छ, विधवाहरूलाई सुहागनी भनिँदैन, दुहागनी भनिन्छ। सिन्दुर कसको पुछिँदैन, राज्य मृत्यु हुँदैन, आत्माको विधवा हुँदैन। अनि सुहागनी त त्यसरी पो भइहाल्छ त। राज्य कहिल्यै मृत्यु हुँदैन, राज्यको अंश आत्मा पनि मृत्यु हुँदैन। अनि मालिक नमरे भए त विधवा हुनु परेन नि। त्यस कारणले ब्रह्मश्रीलाई सुहागनीको पद मिलेको। सुहागनी कहिल्यै सुहाग नमेटिने क्या, सुहाग सधैँ भइरहने हो। त्यही कारणले सुनियो बानी सुहागनी हुन्थ्यो अगम अगम भनेको हो। यो प्रकारले यो पुरुषोत्तम महिनाको महिमा बताउनु पर्ने आज कति सक्छु, भोलि पर्सिसम्म यो पुरुषोत्तम महिनाको महिमालाई दिएर म पुरुषोत्तमको हिजो एउटा पुरुषोत्तमको व्याख्या गरियो, आज मर्यादा पुरुषोत्तम अनि भ्याएसम्म लीला पुरुषोत्तम, अनि अगाडि ब्रह्म पुरुषोत्तममा लगेर टुङ्ग्याउला। अब आज हामी मर्यादा पुरुषोत्तम को हो त? भगवान राम। तर राम त्यति मात्रै सम्झेर हुँदैन नि। पहिला पहिलाका बाबा यहाँ हुनुहुन्छ। पहिला पहिला खलामा धान भर्दा पाथी लिएको छ, धोक्रामा धान हाल्नु छ नि। पहिलो पाथीलाई के भनिन्थ्यो? राम हो। पहिलो पाथी राम अनि मात्रै दुना हो नि त। राम भनेकै हो एक हो, एक ब्रह्म द्वितीय नास्ति भन्यो नि बेचे हो। राम भनेको एक। अब कबीरले चारवटा रामको व्याख्या गरेका छन् है। एक राम दशरथका बेटा, दोस्रा राम घटघट लेटा, तीसरा राम जगत पसारा, चौथा राम सबसे न्यारा। अब एउटा राम दशरथका छोरा राम चाहिँ विष्णुको अवतार, अर्को घटघटवासी राम भनेको आत्मा राम, तेस्रा राम भनेको अक्षर ब्रह्म जसले सृष्टि गर्दछन्, चौथा राम अक्षर ब्रह्मले पनि दर्शन गर्न जाने पुरुष। हेर्नुहोस् है हो। अब हाम्रो आत्मा त्यो अक्षरातीत धामबाटै मूल स्वरूपलाई त्यहाँ छोडेर सुर्ताको स्वरूप बनाएर पठाएको राज्यले। यो कुरो यो तारतमवाणीको सागर किताबमा के लेखेको छ भने आफ्ना ब्रह्मधामका ब्रह्म आत्मालाई मायाको संसारमा शरीर लिएर नपठाउने, अनि मुद्दा लाग्ने व्यक्तिले आफ्नो व्यक्तिलाई दुखाउँछ भनेर वारिसनामा अर्कैलाई दिया हुन्छ नि, तैँले तारिक भोग्दै गर्नु है भनेर। त्यसै राज्यले मूलमिलामा बसेका आत्मालाई संसारमा नपठाउने, अनि मूलमिलामा राखी राखी बदलाको रूप बनाएर यहाँ पठाउने, बदलाको शरीर बनाएर पठाउने। बदले आप देखाओ त प्यारे निस्बत राख छिपाए, बदलाको यता पठाउने, सम्बन्धित आत्मालाई उही राख्ने। राज्यको कृपा हो यो। मूल मिलामा बसेका आत्मालाई आउन नदिने, अनि अक्षर ब्रह्मले कल्पना गरेको जगतमा चाहिँ बदलाको रूप बनाएर धरतीमा पठाउने। कति छिटो पठाउनु भयो प्रकटवाणी पढ्नु पनि हजुरहरूले। तयार भयो अब ब्रह्माण्ड भन्ने थाहा पाए भनेर राज्यले थाहा पाउने बित्तिकै ब्रह्मप्रियालाई मूल मिलामा बसेकालाई भन्नुभयो अब तयार भई थाहा पाइसकेर जो आज्ञा भई हम पर तब हम जाने गोकुल घर लजाऊ भन्ने बित्तिकै त मूल मिलाबाट झल्यास बिउदा कसैका बुहारी पो भइएछ गोकुलमा। जेट प्लेनमै आएको भने हजारौँ वर्ष उडे पनि ब्रिजमा आइपुगिँदैन हो परमधामबाट, तर जाऊ भन्ने बित्तिकै कसैको बुहारी भइहालिएछ। त्यति छिटो त्यो सुर्ता आएर ब्रह्मप्रियाको आत्मा गोलोकका गोपीका शरीरभित्र पस्यो। यतापट्टि मूल स्वरूपको मूल मिलाएको स्वरूपलाई आउन दिएको छैन। होइन यो कसरी भयो होला र भन्ने शङ्का छ नि, निवारण गर्दै प्राणनाथजीको काम निष्कलङ्क बुद्ध अवतार, कलङ्क जति खार्ने। यसमा उदाहरण लिनुपर्छ रामकै। मर्यादा पुरुषोत्तम रामको पहिला मर्यादा सिकेर मात्रै लीलामा प्रवेश गर्नु सजिलो हुन्छ। राम यस धरतीमा किन आएको भन्दा भगवान विष्णुले मर्यादा कायम गराउन पठाएको, आफ्नो 18 मास अवतार बनाएर रामलाई पठाएको।
राम यस धरतीमा भगवान विष्णुको अवतार, सनकादिक अवतारदेखि लिएर 17मा व्यास, 18मा राम, 19मा परशुराम, यसरी व्याख्या गर्दै लगेको छ। र यो राम आउनुभन्दा पहिला मर्यादा सिकाउनु पर्यो धरतीका प्राणीलाई। मर्यादा नभए त व्यक्ति इज्जतमा लाइनमा आउँदैन, अनुशासनमा आउँदैन, डिसिप्लिन पक्का हुनुपर्छ। समाजलाई पक्का मर्यादित बनाउनलाई त पहिला मर्यादाको पाठ सिकाउनु पर्यो नि। त्यस कारणले भगवान विष्णुले मर्यादा पुरुषोत्तमको रूपमा राजा दशरथका दरबारमा एउटा माध्यम बनाएर कौशल्याको गर्भबाट भगवान राम आउनुभयो। अनि ती राममा कति मर्यादा थियो भन्ने कुरालाई म मर्यादाबाट अलिकति जोड्दै जाउँ। कैकेयीको कुरा सुनेर कैकेयी चण्डीको अवतार थियो, उनी कडा व्यवहार गर्ने खालकी थिइन्। कैकेयीको कुरा सुनेर राजा दशरथले रामलाई 14 वर्षको वनवास, भरतलाई 14 वर्षको राजगद्दी भन्ने पारेन। कैकेयीबाट जन्मेका भरत थिए, आफ्नो छोरालाई राजा, सौताको छोरालाई वनवास, यो उनले मिलाएको थियो। अनि त्यही कारणले दशरथ राजा मूर्छा परेर बाध्य भएर रामलाई वनवासको आदेश दिनु पर्यो। अनि लक्ष्मणलाई वनवासको आदेश छैन, सीतालाई वनवासको आदेश छैन। सीताले स्वामी वनवास गएपछि म रानी भएर किन बस्नु दरबारमा, म पनि सँगै जान्छु भनेर सीता तयार हुनुभयो। रामले विचार गर्नुभयो, म त विष्णुको अंश अवतार हुँ, मेरी सीता लक्ष्मीको अवतार, यिनलाई जङ्गलको दुःख दिनु हुँदैन भन्ने रामले सोच्नुभयो। अनि रामले विशाल ठुलो आगो बाल्न लाउनुभयो। त्यो आगो बालिसकेपछि रामले भन्नुभयो, अब हे अग्निदेव, मेरो सीता 14 वर्ष तिमीले जिम्मा राख्नु, म फिर्ता आएपछि तिमीबाट जिम्मा ल्याउला है भनेर रामले आफ्नै सीतालाई अग्निमा प्रवेश गराइदिनु भयो। शक्ति, सीता शक्तिलाई कसैले यो भेद कारण बुझ्न सकेन। अब उता रामका साथमा अर्को सीता रामले कल्पना गर्नुभयो। रामले कल्पना गरेकी सीता र त्यो अग्निमा प्रवेश गरेको सीताको एउटा रौँ पनि फरक छैन, उस्तै अनुहार छ, उस्तै स्वरूप छ, कसैले शङ्का गर्ने कुरै आएन। रामले कल्पना गरेकी सीता लिएर वनमा जानुभयो, वनमा दुःख पाउनुभयो, रोइ कराई गर्नुभयो, सबै भयो। 12 वर्षपछि रावणले हरेर लग्यो। नलिनको सहायताले, बानरको सहायताले सेतुबन्ध पुल बाँधी लङ्का मारी गए, रावण मारी सीतालाई लिएर आउनुभयो। वनको यात्रा सकेर 14 वर्षपछि घर आउँदा राम जब राम राज्यको भरतले सम्हालेको राज्यको गद्दीमा आएर बस्नुभयो, सीता रानीको गद्दीमा बस्न आउनुभयो। रामले भन्नुभयो, पख, तिमी यहाँ बस्नु पाउँदैनौ। किन? एक वर्ष रावण कहाँ गए कि कतै तिम्रो सत्य नगयो होला, आज एक वर्ष रावणले लग्यो कि मेरो जोडी भएर बस्नु पाउँछौ भन्नुभयो रामले अयोध्याको सभामा। अनि सीताले भन्नुभयो, मलाई शङ्का गरेको हजुरले, यदि मलाई बिटुलो सम्झेको भए अग्नि परीक्षा गर्नुहोस्, बाल्नुहोस् आगो, फलाल्छु म आगामा। आगो बालियो, सीता झम्म त्यहाँ फलाल्नुभयो। अब ती सीता हराउनु भयो र रामले राखेकी सीता आगाबाट आउनुभयो। दुनियाँले सम्झ्यो तिनै सीता पवित्र भएर आए, ती सीता होइन, जाँदाखेरि राखेको सीता होइन। ती पछि कल्पना गरेकी सीता चाहिँ अदृश्य भएर रामका कानमा आएर सुटुक्क भन्छन्, हे राम, आजको अयोध्याको राजधानीमा हजुरको मर्यादा मैले पुरा गरेँ, मेरो मर्यादा कहिले पुरा गर्ने? धन्यवाद। तिमी द्वापरमा पाञ्चाल नरेशकी पुत्री भएर अग्निबाटै उत्पत्ति हुनु, द्रौपदी तिम्रो नाम रहनेछ, त्यतिखेर तिमीलाई पनि सभामा मर्यादा दिउँला भने हुनाले द्रौपदीको लाज राख्नु पर्यो। हेर्नुहोस् है, ती छाया सीता द्रौपदी भएर आएकी हुन्। हो, अब यहाँ रामले पनि उस्तै सीता बनाउनु जान्नुहुन्छ भने श्रीराजीले 12,000 उस्तै सखी धरतीमा पठाएर मूलबेलामा एउटालाई पनि फर्कन आउनु दिनु भएन, उही राख्नुभयो। हेर्नुहोस् है, अब धरतीमा राम चाहिँ किन आएको हो भन्दा रामका पिताका श्रीमतीहरू तिनटी, रामका पिता दशरथ राजाका श्रीमती तिनटी। अब दशरथ राजा मर्दा कतिवटा विधवा हुने भयो एकैपल्ट?
तिनटी विधवा हुने भए। अब विष्णुले के सोच्नुभयो भने धरतीमा धेरैवटालाई पीडा पुर्याउनुभन्दा कर्मअनुसार एउटाले पीडा भोग्नुपर्छ। म धरतीमा गएँ भने एक नारी ब्रह्मचारीको रूपमा एउटी मात्रै सीता बिहा गर्छु, अनि विधवा भए पनि एउटी पो हुन्छन् त, धेरैलाई किन, मेरो बाउले धेरैवटालाई विधवा पार्नुभयो, म एउटालाई विधवा भए पनि एउटाभन्दा बाहेक दुःख नहोस् भनेर त्यो मर्यादा सिकाउन आएको एउटा कारण। अर्को कारण दाजुभाइमा प्रेम राममा कति लक्ष्मणमा कति बेमात्री। हेर्नुहोस् है, यहाँ कसैले अलिकति आफ्नो अनुसारको सुविधा पायो, म तेरो सौता छोरो हो र हेला गर्छस् भन्छन् नि, उखानै भनेको छ सौता छोरो भनेपछि त हेप्नै पर्ने। हेर्नुहोस् है, तर रामका आमाहरू तिनटी, अनि कौशल्याको पुत्र राम एक भाइ, कैकेयीको एक भाइ भरत, अनि सुमित्राका दुई भाइ लक्ष्मण र शत्रुघ्न। तर चारै भाइमा कस्तो प्रेम थियो त भन्दा चारै भाइमा यो विमात्री भन्ने नाम निशाना थिएन। कतिसम्म भन्दा भरत जब रामका सौतिनी आमाका छोरा भरतलाई राज्य दिने बेलामा तिमी म 14 वर्षसम्म वनमा जान्छु, राज्य सम्हाल, तपाईँको राज्य म पावर मलाई सुहाउँछ म गर्दिनँ, होइन मेरो आज्ञा त मान्छौ नि, मेरो आज्ञाले त सम्हाल्नुपर्छ, सम्हाल। कहिले आउने तपाईँ? 14 वर्ष। त्यसो भए एउटा बाचा गर्नुहोस्, 14 वर्षको बेलुकाको साँझसम्म तपाईँ नआएमा यो भरतले प्राण त्याग्नेछ, भोलिपल्ट भाइको लास पाउनुहुन्छ। तपाईँको वचनले 14 वर्ष राज्य त गरिदिउँला, भोलिपल्ट उज्यालो हुनु हुँदैन, त्यही दिन तपाईँ आइपुग्नुपर्छ, होइन भने यो भरत प्राणविहीन हुन्छ। अनि त्यो वचनमा भरत तयार भएर राम वनवास गएपछि भरतले के व्रत गर्नुभयो? मेरो दाजु जङ्गलमा यो पत्कर ओछ्याएर जङ्गलमा सुत्नुहुन्छ, काँडाघारीमा हिँड्नुहुन्छ, कन्दमूल खानुहुन्छ, म राजा छोरो भएर सुखभोग गर्न पाइन्छ, दाजु बस्ने बराबरमा म बस्नु हुँदैन भनेर 1.5 हात माटो खनेर माटामा बिना ओछ्यान सुत्ने। दाजुले कन्दमूल खालन, मलाई मिठो किन? गाईका गौतमा जौ उसिनेर त्यो जौ खाएर 14 वर्ष बिताउने। अनि अब त्यो निद्रा लिए आराम लिए भने त मेरो दाजुको सेवा पुरा हुँदैन, त्यो पनि खप्ने। अब वनवास गएको छ, उसले देख्दैन जग्गा हुन्छ भने पनि त हुन्थ्यो नि। भरतले सौतिनी आमाको छोरो भनेर मेरो दाजु ईश्वर हो, उनको आज्ञा मैले पालना गर्नुपर्छ, यसरी गरे भने लक्ष्मणले के गरे? लक्ष्मण त सौतिनी आमाकै छोरा हुन्। अनि वनमा सँगै गए, सँगै बसे। 12 वर्षपछि रावणले सीता हर्यो। पोइन्ट मात्रै भन्न खोजेको मैले। राम लक्ष्मण यता जटायुद्वारा रावणले लगेको कुरो थाहा भयो। अनि राम जटायुको कल्याण गरिदिएर सुग्रीवसँग भेट भएर हनुमानले खबर लिएर गएर सबै सीताको लिएर आएपछि नलनील सहित राम लक्ष्मण वनमा जानुभयो। अनि पारी जानुभयो, लडाइँ गर्न हाक दिनुभयो। लङ्कापति रावण युद्ध गर्न भनेर तयार भयो रामसँग। त्यतिखेर रामको अगाडि तपाईँ नजानुहोस्, तपाईँ राजा हो, म मेघनाथ जान्छु, म गएर त्यो राम लक्ष्मण दुइटैले बाँधेर यहाँ ल्याउँछु, तपाईँले यहाँ मार्नु भनेर मेघनाथ आयो। मेघनाथले जब आएर लडाइँ गर्न तयार गर्यो, रामको हातमा धनु थियो। रामले नामै रामबाण भनिन्छ, उहाँको निशानी खेर जाँदैन थियो, मार्न सक्नुहुन्थ्यो। तर थचक्क भैमा बसेर सुस्केर आएर उफ गर्नुभयो रामले। लक्ष्मण शेषका अवतार, शेषनागको अवतार जो रिसाहा, किन प्रभु किन सुस्केर हालेको, मारिदिनुहोस् न मेघनाथलाई। तिमीलाई के थाहा लक्ष्मण, यो मेघनाथ रावणको छोरो, मेघनाथ मात्रै होइन, यसले जन्मिने दिनमा मेघ गर्जे चाहिँ बेजोडले गर्जेर जन्मिया हुनाले यसको नाम मेघनाथ भन्ने नाम राखेको। पछि यसले ब्रह्माजीको कठोर तपस्या गर्यो। ब्रह्माजीले के वरदान चाहियो भनेर सोद्धा मलाई चाहिँ यो तपाईँको सृष्टिभित्र कसैले मार्न नसकोस्, भनेर मेघनाथले माग्यो। ब्रह्माजीले भन्नुभयो यो त म दिन सक्दिनँ, म आफै मृत्युभित्र छु, किनभने बाणीमा लेखेको छ नि जीवले चतुर्मुख छोड्दैन जो कर्ता सृष्टि केलाए। ब्रह्माजीले नि कालले खाइहाल्छ। योभन्दा बाहेक म त्यसो भए 12 वर्ष झिमिक्क आँखा जोडेर नसुतेको, 12 वर्ष के पनि नखाएको व्यक्तिले मलाई मारोस्, अरूले मार्न नसकोस् भन्यो। त्यस कारणले लक्ष्मण मैले त खाएको पनि छु सुत्या पनि छु, यसलाई मार्न म सक्दिनँ भन्नुभयो रामले। ए त्यस्तो छ, त्यसो भए म मार्ने रहेछु यसलाई भने। अब त्यतिखेर लक्ष्मणले कि तिमी सुत्या छैनौ 12 वर्ष झिमिक्कै सुत्या छैन, खाएको छैन, छैन, परिभाषा लगाऊ। अनि लक्ष्मणले भने हजुर मेरो प्राणभन्दा प्यारो पुरुष जङ्गलमा आउँदा म सेवाको लागि पछि लागेर आएँ। दिनभरि हजुरसँग जङ्गलमा टहल गर्थे, बेलुका कुटीमा भाउजूले कन्दमूलहरू भोजन बनाएको हुन्थ्यो, आएपछि हजुरले खान्जेलसम्म उभिएर ड्युटी बस्थेँ म। हजुरले खाएर बिस्तारामा सुत्न गएपछि म हजुरको पाउ दाब्थेँ। हजुर निदाएपछि म जुरुक्क उठेर चौकीदार गर्थेँ, कोही आउला कि मेरो दाजुलाई शत्रु भनेर पुरै रात ड्युटी बस्थेँ। आज 12 वर्ष मैले के पनि मुखमा हालेर खाएको पनि छैन, झिमिक्क आँखा जोडेर सुतेको पनि छैन, मेघनाथलाई मार्ने त म पो रहेछु त। त्यतिखेर रामले भन्नुभयो ओहो यत्रो गोप्य भक्ति मेरो गर्यौ तिमीले, यो त इन्द्रलाई पनि जितेर इन्द्रजित नाम रहेको यसको तिमी त महान व्रती पो रहेछौ। आफ्नै दाजुलाई 12 वर्षसम्म सेवा गरेको मलाई थाहा नदिएको तिमीले किन? कति गोप्य साधन गर्यौ? जसरी यसरी गोप्य साधन गर्ला सहजै भवसागर तर्ला। लक्ष्मणलाई आशीर्वाद दिनुभयो। अब हेर्नुहोस्, जेसुकै होस् दाजु मरे मर्यादामा कति पालना गर्ने भन्दा राम राज्य भन्ने छ मर्यादा पुरुषोत्तमको पालामा। राम राज्यमा के भयो भन्दा एउटा भयानक एउटा यस्तो कथा छ राम राज्यमा। कथा त कति कति छन्, एउटा सुन्नुहोस्। एउटा कुकुरले राम राज्यमा अन्याय भयो अन्याय भयो भनेर भुक्दै हिँड्यो। अनि सारा सुले सुनेर रामलाई अन्याय भयो भने यो कुन चाहिँ कुकुर होला, तँलाई बदमास, राम राज्यमा अन्याय भयो भन्छस्, अन्याय त भयो त, रामका राज्यमा नि मैले दुःख भोग्नु पर्यो, राम पापी नै हुन्, अन्याय भयो मेरो भन्छ। अनि त्यो कुरा आफूले सजाय गर्न नमिलेर रामका पासमा खबर गयो, सरकार एउटा कुकुरले हजुरको बदनाम गर्दैछ। के भन्दैछ? रामको राज्यमा अन्याय भोग्नु पर्यो, मैले विशाल अन्यायमा परेँ म भन्छ। कस्तो छ कुकुर? यो रङको छ, तर टाउकोमा घाउ छ, किरा परेको छ, पिप रगत झरेको छ, रामको राज्यमा अन्याय भयो न्याय पाइन भन्छ भने। ल जाऊ त्यो कुकुरलाई लिएर आऊ मेरो सामनेमा भन्नुभयो रामले। त्यो किरा परेको टाउको पाकेको पिप रगत बगेको कुकुरलाई लिएर आएर रामका अगाडि उभ्याए। ए तँलाई कसरी अन्याय भयो? तपाईँकै भक्त रात दिन राम नाम जप्ने साधुले मेरो टाउको फोरिदियो अनि मैले न्याय पाइनँ। होइन तैँले टाउको फोरे साधुले मेरो भक्तले, किन तैँले टोकिस् टोकिन, भोकिस् भोकिन, अप्ठ्यारो पारिस् पारिन, किन फोरिदियो त टाउको? उनीहरूलाई सोध्नुहोस् किन फोरे, मेरो गल्ती होइन, ल्याएर हजुरको अगाडि झुटो बोल्ने कुरै आएन। अब मेरो अन्याय भयो, मेरो न्याय गरी पाऊ भन्छ कुकुर। ओहो, अब ए कस्तो रङको साधु छ, यस्तो भेष छ, यस्तो अनुहार छ, सबै कुकुरले हुलिया बतायो। रामले सेना खटाउनु जाऊ, तुरुन्तै लिएर आऊ यसको साधुलाई। साधु पक्रिएर आए। अनि कुकुरलाई सोध्नुभयो, यही साधु तिमीलाई हिर्काउने? यही हो। ए तिमीले यो कुकुरको टाउको फोरेको हो प्रभु? किन फोर्यौ त? टोक्यो टोकेन, भोक्यो भोकेन, किन फोर्यौ टाउको? म राम नाम राम नाम जप्दै हिँड्दै थिएँ, हातमा लौरो थियो, कहिले मेरो अगाडि कुद्छ, कहिले पछाडि, कहिले दायाँ कहिले बायाँ, मलाई कहाँबाट रिस उठेछ, बिस्तारै हिर्कायो भने हुन्थ्यो प्रभु, बेजोडले हिर्काइदिन्छु, पक्लक्कै टाउको मेरै लौराले फुटेको हो, सजाय भोग्न तयारी छु भने अब साधुले। अब रामलाई अप्ठ्यारो पर्यो, साधु मेरो भक्त रातो दिन राम नाम जप्छ, अब न्याय नगरौँ, कुकुरको टाउको फुटेको छ।
अब राम राज्यमा न्याय पाइएन भनेपछि त यो पनि रामको बदनाम हुन्छ दुनियाँमा। राम राज्यमा ढोका ताल चलाउनु अकाल मृत्यु कोही हुँदैन भने रामको बदनाम हुनु भएन। ओहो, अब हेर मलाई सङ्कट मारिस् तैँले कुकुर, भक्त राम नाम जप्नेलाई मारपिट गरौँ, दण्ड दिउँ, जेल हालौँ भनौँ भने थियो मेरो भक्त, त्यसलाई केही नभए तेरो टाउको फुटिया छ, तेरो पनि न्याय हुनुपर्छ। दर्द त तलै छ, टाउको तेरो फुटेको छ, अब तै भन् के चाहिँ सजाय गरौँ त यी साधुलाई? तेरो टाउको फुट्या हुनाले तैँले तोकेको सजाय म यसलाई दिन्छु, तै भन् भन्नुभयो रामले कुकुरलाई। मैले मागेको सजाय दिने भन्छ कुकुर, दिने किन त पीडित छस् नि त। त्यसो भए सुन्नुहोस्, म यो तपाईँ मेरो टाउको फोर्ने साधुलाई 7वटा मन्दिरको महन्त बनाइदिनु भन्यो उनले। 7वटा मन्दिरको महन्त बनाइदिनु, त्यो महन्त बनेर 7 मन्दिरको महन्तको काम गरोस् यसले। रामले भन्यो मैले कुरो बुझिनँ, तेरो टाउको फुट्या छ त सजाय गर्लास् भनेको त 7वटा मन्दिरको महन्त, यिनलाई ठुलो सजाय त्यहीँबाट हुन्छ भन्यो कुकुरले। कसरी मैले बुझिनँ भन्नुभयो रामले। म यो कुकुर हुनुभन्दा पहिला 3वटा मन्दिरको महन्त थिएँ, अनि मन्दिरमा साराले अपराध गरेको दाना मन्दिरमा ल्याएर बुझाउँथे। म राम नाम जप्ने कुनै देवी देवता नामै जप्दैन थिएँ, पापी दाना खाँदा खाँदा कुकुर भएँ। अनि त्यो कुकुर भएको कारणले आज मेरो टाउकामा जति किरा छ नि सबै दुनियाँको दाना त्यसरी मलाई लुच्दैछ। यसलाई 7वटा मन्दिरको महन्त बनाएर त यसले पनि भोग्छ नि त। हेर्नुहोस् है, यस्तो प्रसङ्ग किन आयो? मन्दिरमा केही लागत दिइन्छ, त्यो यहाँ बस्नेले जब त पाठ पूजा गरिदिएन भने दिनेवालाको पनि सदुपयोग भएन, भोग गर्नेको पनि सदुपयोग भएन। अनि त्यो प्रकारको भजन भक्तिमा कति पक्का हुनुपर्दो रहेछ अर्काको दान लिएपछि भन्ने कुरो भेद हुन्छ एउटा। अर्को, राम राजा भइसकेपछि जनतालाई भन्नुभयो, ए मेरा जनता हो, न कतै मेरो राज्यमा पीडित पो छन् कि जनता, मुखले बोल्न नसकेर पीडित भएर त्यो बसिया छन् कि, उनीहरूको खबर बुझेर आऊ जाऊ। एक एक कसैलाई दुःख छ भने मेरो पालामा कसैलाई दुःख दिनु हुँदैन, म स्वतन्त्र सबैलाई सुख दिन चाहन्छु, जाऊ बुझ भनेर सेना पठाउनु भयो रामले। सारातिर बुझ्दै जाँदा धोबीका घरमा पुग्दा धोबीले त आफ्नो श्रीमतीलाई बेजोडले पिट्दै रहेछ, तँलाई बदमास, हिजो बेलुका कहाँ गएर बसिस् त, के राम जस्तो लाची सम्झिस् तैँले मलाई? एक वर्ष रावणले राखेकी श्रीमती राख्ने राम जस्तो म हुँ, त हिजो कहाँ गएकी थिइस्, तँलाई अहिले निकाल्छु भनेर श्रीमतीलाई पिट्दै निकाल्दै गरेका कुरा रामका सेनाले थाहा पाए। अब अन्त नबुझौँ, रामको साह्रै बदनाम गर्यो यसले, जानु पर्यो भनेर आए। प्रभु प्रभु, सबै ठाउँमा हजुरको जय जयकारै सुनियो, धोबीका घरमा बदनाम सुनियो। के भन्यो त्यो धोबीले? एक वर्ष रावणले राखेकी सीता राख्ने राम जस्तो लाछी म होइन, तल त एक रात छोडेर घर छोडेर जब गइस् तल म घर राख्दै पिटपाट गर्दै थियो, हजुरको बदनाम सुन्न नसकेर आयौँ भन्दा रामको सुक्ख हाँस्नु। हेर, त्यसले भित्री कुरो थाहा पाएको थिएन, देखा कुरो भन्न पाउँछ उसले, किनभने मैले मेरी सीता अग्निमा राखेर मायाको सीता त्यहाँ लगाए धोबीलाई के थाहा। अर्को कुरो, ती सीता यति पवित्र भएर बसेकी थिइन्। फेरि सीताको विषय के हो? रावणकी सीता आमा पनि हुन्, रावणकी छोरी पनि हुन्। एउटै आमा र छोरी हुन्छ? हजुरहरूलाई शङ्का लाग्यो होला, सुन्नुहोस्। भगवान विष्णुकी स्वामिनी लक्ष्मीको अवतार सीता, अनि लक्ष्मी जगत जननी, जगतकी आमा। यो कुरा रावणलाई थाहा छ। किन थाहा छ? रावण विष्णु भगवानको द्वारपाल, जय र विजय। सनकादिको श्रापले 3 जन्म राक्षस भएर जानुपर्ने। अनि प्रभु गल्ती गरियो, अब राक्षस कहिले आउने भन्दा मेरो गाली गर्नु, निन्दा गर्नु, 3 जन्म गाली गर्यो भने तिनै जन्ममा तिमीहरूलाई सायुज्य दिइहालौँला भनेर विष्णु भगवानले वचन दिएको। अनि पहिलो जन्म हिरण्याक्ष हिरण्यकश्यप भएका, दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएका, तेस्रो जन्ममा दमघोषका छोरा दन्तवक्र र शिशुपाल भएका। यी त विष्णुका भक्त थिए, तर विरोध भक्ति थियो उनीहरूको। गाली नगरे राम आउँदैन, रामले नमारी वैकुण्ठ जान्न भन्ने जान्दथ्यो।